आज पापाकुसा एकादशी, नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी। जेनजी आन्दोलनमा शहीद भएकाको परिवारलाई भेट्दै प्रधानमन्त्रीको भनाई, सरकारमा उनीहरूको बुद्धि नपुगेकै कारण जेनजी पुस्ताहरूको ज्यान गयो। कुलमान घिसिङको भनाई, अहिलेको सरकारले विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नुपर्नेछ। काठमाडौँको सडकमा चहल पहल बढ्दै। विपद प्राधिकरणले भन्यो, अत्यन्त जरुरी नभए आजबाट असोज 20 गतेसम्म यात्रा नगर्नु। दशैंमा गाउँघरमा रोटेपिङको रमाइलो। फेरिने भयो निर्वाचन तालिका, संघको भएपछि स्थानीय तह प्रदेश चुनाव हुने। बीपी राजमार्गमा रातिको समयमा गाडी चलाउन रोक। ठाउँ र समुदाय अनुसार दशैंको संस्कृति, परम्परागत रूपमा सुरु गरिएको सेतो टीकाको महत्त्व के हो, साथै कुन कुन समुदायमा सेतो टीका लगाइन्छ र कसरी सुरु भयो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। जेनजी आन्दोलनकारीहरूको माग, तेस्रो पुस्ताले पुराना दलहरूको नेतृत्व गरोस्। हामी लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक, समावेशी र अर्थपूर्ण सहभागिताको अवधारणालाई स्वीकार गर्छौँ। माओवादी नेता सुदन किराँतीको यस वर्षको दशैं अशक्तलाई घरको छानो उपहार। 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा नगदमा राख्न प्रतिबन्ध। आजदेखि 20 गतेसम्म बाली नकाट्न र काटेको भए भित्राइहाल्न कृषिविदको सुझाव। दलभित्रका जेनजी विद्रोहको तयारीमा। जेनजी आन्दोलन, तोडफोड र आगजनीबाट 3 खर्ब 90 अर्बको क्षति। अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन समेत 8 वर्ष लाग्न सक्ने आकलन। यस वर्ष युएईमा नेपालीको दशैं केहीको कामबाट फर्किएपछि या बिदाका दिन कसरी मनाउँदैछन् परदेशीहरूले दशैं, आजको समाचारमा हेर्नुहोस्। वीरगञ्जमा भएको हत्या प्रकरण, खुनी दरिन्द्रे समूहले हत्या गरेको खुलासा, 5 जना पक्राउ। दशैंको दिन पनि विदेशिन बाध्य। अमेरिकामा 7 वर्षपछि सरकारको काम कारबाही बन्द, के हो सटडाउन र यसको असर, आजको समाचारमा हेर्नुहोस्। अमेरिकी उपराष्ट्रपतिको भनाई, लामो समयसम्म सरकार बन्द हुँदा कर्मचारी कटौती हुन सक्छ। इजरायली सेनाद्वारा गाजा सहर घेराबन्दी, प्रमुख बफर क्षेत्र कब्जा। चीनको युनानमा लानकाङ मेकोङ अन्तर्राष्ट्रिय पर्यटकीय मार्ग सुरु, 3 देशको सीमासम्म पुग्न सकिने। पाकिस्तानमा 2024 को चुनावमा व्यापक धाँधली भएको निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक। अमेरिकाले रोक्यो H-1B visa, चीनले ल्यायो के भिसा? विदेशी विशेषज्ञलाई आकर्षित गर्ने प्रयास, तर चीनभित्रै भने व्यापक आलोचना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाली पेटमा चियासिड पिउनुका 5 फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल असोज महिनाको 17 गते शुक्रबार, इस्वी सम्वत 2025 अक्टोबर 3 तारिक। आज असोज शुक्ल एकादशी तिथि। आज पापाकुसा एकादशी व्रत बस्ने दिन, साथै विश्व मुस्कान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको पापाकुसा एकादशी सम्बन्धी प्रसङ्गबाट। आश्विन शुक्ल पक्ष पापाकुसा एकादशीका दिन आज पनि मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी रहन्छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आज पनि निरन्तर चलिरहेको छ। मान्यजन टाढा टाढा हुने आफन्त आजदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्छन्। आज एकादशीको व्रत गर्नाले सबै पाप हरण हुने विषय पनि विभिन्न शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। यस एकादशीमा मानिसले पद्मनाभ नाम गरेको लक्ष्मी नारायण भगवानको पूजा गर्नुपर्ने ग्रन्थहरूमा उल्लेख छ। जबसम्म मनुष्यले पद्मनाभ अर्थात् पापाकुसा एकादशी गर्दैनन् तबसम्म उनीहरूको शरीरमा पापले निवास गर्दछ भनी ग्रन्थहरूमा लेखिएको पण्डित बालमुकुन्द देवकोटाले जानकारी दिनुभयो। यो एकादशीले स्वर्ग, मोक्ष, आरोग्यता, सुन्दर स्त्री तथा अन्न र धनलाई प्रदान गर्दछ। एकादशीको व्रतको समानता गंगा, गया, काशी, कुरुक्षेत्र र पुष्कर नामक तीर्थले पनि गर्न सक्दैनन्। हरिवासर अर्थात् एकादशीको व्रत लिनाले र जागरण गर्नाले सहजै मनुष्यले विष्णु पद प्राप्त गर्दछ। यो व्रत नगर्दा पाप बाँकी रहन्छ र अन्त्यमा नर्कमा जानुपर्दछ भन्ने विश्वास छ। कलिकालमा मनुष्यहरूले दुर्लभ यो चोलालाई सुलभ बनाउन यो व्रत बस्नु उचित मानिन्छ। यो एकादशीको विधिपूर्वक व्रत गर्नाले आमा पक्षका 10 पिँढी, बुबा पक्षका 10 पिँढी अनि आफ्नी पत्नी र पतिका पक्षका 10 पिँढी, त्यसपछि विगतका स्त्री र पुरुषलाई उद्धार गरिदिन्छन्, अर्थात् वैकुण्ठमा वास गराइदिने विश्वास पनि गरिन्छ। बाल्य अवस्था, युवा अवस्था र वृद्ध अवस्थामा यस व्रत लिनाले पापी मनुष्य पनि दुर्गति प्राप्त नगरी सद्गति प्राप्त गर्दछ। आश्विन मासको शुक्ल पक्षको यस पापाकुशा एकादशीको व्रत जुन मनुष्यले गर्दछ त्यो अन्त्यमा हरिलोक पुग्दछ तथा समस्त पापबाट मुक्त हुन्छ। सुन, तिल, भूमि, गौ, अन्न, जल, छाता तथा जुत्ता दान गर्नाले मनुष्यले यमराज देख्नै पर्दैन भन्ने विश्वास पनि रहिआएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा उनीहरूको बुद्धि नपुगेकै कारण जेनजी पुस्ताहरूको ज्यान गएको बताउनु भएको छ। विजयादशमीको दिन जेनजी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नहुनुपर्ने घटना भएको र आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे सोचेको बताउनुभयो। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि मद्दत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, दुःखद घटना भयो, सरकारमा उनीहरूको बुद्धि पुगेन जस कारणले दुर्घटना भयो। बच्चाहरूले पढ्ने कसरी, उहाँहरूको पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। उहाँहरूले मागेको केही छैन, उहाँहरूको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुन सक्दैन, राज्यले फर्काएर त ल्याउन सक्दैन, राज्यबाट मद्दत गर्ने उठ्नलाई भन्ने हो। प्रधानमन्त्री कार्कीसँगै शहीद परिवारलाई भेट्न पुग्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मृतक तथा शहीद परिवारलाई प्रधानमन्त्रीको चाहना अनुसार शहीद परिवारसँग समय बिताएको बताउनुभयो। शहीदहरूको रगतमाथि अन्याय हुन नदिने र शहीदहरूको रगतले न्याय पाउने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अबको 3 दिनसम्म अत्याधिक वर्षा हुन सक्ने पूर्वानुमान रहेको भन्दै सतर्कताका साथ यात्रा गर्न आग्रह गर्नुभएको छ। बीपी राजमार्गको अवलोकन एवं निरीक्षण गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो, जसमा गत वर्षको बाढी र पहिरोले धेरै क्षति पुर्याएको र अहिलेसम्म पनि पुल र सडक नबनेकाले अब नयाँ अध्ययन गरेर काम अगाडि बढाइने र छिटो काम सम्पन्न गर्ने गरी अगाडि बढ्ने बताउनुभयो। अब आउने हिउँददेखि बीपी राजमार्गको सडक बनाउन सुरु गर्ने बताउनुभयो। सरकार अप्ठ्यारो स्थितिमा रहेको भन्दै विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नु सरकारको चुनौती रहेको बताउनुभयो। उहाँले अहिलेको सरकारले विकास निर्माणको कामसँगै राजनीतिक स्थिरता दिने बताउनुभयो। आफूहरूले पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले छोटो समयमा धेरै विकास निर्माणको काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री घिसिङले अब देशभरकै लामो समयसम्म सम्पन्न नभएका सडक पुलका ठेक्का तोडेर नयाँ ठेक्का लगाइने बताउनुभयो। उहाँले मरिन डाइभर्सनको बारेमा धेरै छलफल भएको र कन्स्ट्रक्टरसँग धेरै चरणमा छलफल भएको र कसरी सम्पन्न गर्न सकिन्छ भनेर निश्चित समय अवधि अनुसार योजना बनाएर ल्याउन आग्रह गरेको बताउनुभयो। नेपालीहरूको महान पर्व विजयादशमी बडा दशैं बनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ केही सुनसान भए पनि बिस्तारै चहलपहल सुरु भएको छ। दशैंको टीकाको दिन हिजो टीका प्रसाद ग्रहण गरेर मात्रै घर बाहिर निस्कने भएकाले हिजो दिउँसोसम्म सडकहरू सुनसान देखिएका थिए, तर बिस्तारै सडकहरूमा सवारी जाम देखिएको छ। सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधनहरू बाक्लो देख्न सकिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्न भनेको छ। उच्च सतर्कताका लागि अनुरोध गर्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार यही असोज 17 गतेदेखि 20 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा त आसपास पुग्न सक्ने देखिएको छ। विशेष गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मध्य प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने सानसाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च छ। यसकारण सतर्कता अपनाउन र पूर्व तयारी एवं पूर्व कार्य गर्न भनेर प्राधिकरणले अनुरोध गरेको छ। यति बेला दशैंको माहौल पनि भएकाले प्राधिकरणले सर्वसाधारणलाई विशेष अनुरोध गरेको छ। दशैं सम्पूर्ण नेपालीहरूका लागि विशेष पर्व हो। आफन्त साथीभाइसँग भेटघाट, ठुलाका हातबाट आशीर्वाद स्वरूप टीका, जमरा, खानपिनसँगै पिङ खेली यो पर्व मनाइएको छ। दशैंमा गाउँघरमा थालिएको पिङ आकर्षक र मनोरञ्जनको साधनको रूपमा रहने हुँदा पिङ खेली रमाउने गरिन्छ। गाउँघरमा विशेष गरी लिङ्गे पिङ, रोटे पिङ बनाउने गरिन्छ। लिङ्गे पिङ बाँस र डोरी प्रयोग गरी बनाइएको हुन्छ भने रोटे पिङ काठको प्रयोग गरी बनाइएको हुन्छ। दशैं र तिहारमा मात्र बनाइने पिङ अरू समयमा खेल्न नपाइने हुँदा गाउँघरमा यति बेला पिङ खेल्नेको भिड लाग्ने गर्छ। दशैंमा एकपटक धरती छोड्नुपर्छ भन्ने मान्यता र जनविश्वासका कारण पनि दशैं तिहारमा पिङ खेल्ने गरिन्छ। तर पछिल्लो समय गाउँघरमा युवा पुस्ताहरू कम भएको र मनोरञ्जनका अन्य साधनहरू भएपछि पिङमा भने आकर्षण पहिलेको भन्दा कम हुँदै गएको छ। त्यसो त पहिले पहिले गाउँघरमा पिङमा खुट्टा राख्ने ठाउँ हुँदैन थियो, तर पछिल्लो समय भने युवा युवतीहरूको पातलो उपस्थिति देख्न सकिन्छ। बीपी राजमार्गमा दशैंको दिनदेखि 21 गतेसम्म राति गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ भकुण्डे बेसी सिन्धुली सडक खण्डमा आवजावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको भन्दै सतर्कता अपनाउन भनेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले एक विज्ञप्ति प्रकाशन गर्दै असोज 16 गतेदेखि 21 गतेसम्म अत्यावश्यक नभइकन बाहिर नजान, विशेष गरी टाढा र रातको समयमा यात्रा नगर्न र पहिरोको जोखिममा रहेका क्षेत्र तथा नदी किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। गत वर्षको असोज 11 र 12 गतेको वर्षा बाढी र पहिरोले बीपी राजमार्ग क्षतविक्षत बनाएको थियो। क्षति पुगेका ठाउँमा अहिलेसम्म पनि पुनर्निर्माणको काम सकिएको छैन। त्यसैले यसपालिको वर्षामा क्षतिको जोखिम कायमै रहेको छ। त्यसैले बीपी र अरनिको राजमार्गका आयोजनाहरू सडक डिभिजन भक्तपुर र सूर्यविनायक धुलीखेल सडक आयोजनाले तुरन्त परिचालन हुने गरी डोजर, एक्साभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्वकार्य र प्रतिकार्यमा सहयोग गर्न सरकारवाला संस्थाहरू अलर्टमा रहने लगायतका निर्णय गरेको छ। आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव एकसाथ भएको थियो। 5 वर्ष कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा हुने भएपछि एकसाथ चुनाव हुने अवस्थाको अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21मा भए पनि प्रदेशसभाको चुनाव 2084 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेशसभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेशसभाको पछिल्लो चुनाव 4 मङ्सिर 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084को मङ्सिर वरिपरि नै चुनाव हुनेछ। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084को वैशाख अन्तिम साता वरिपरि नै हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2087 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछ। विगतमा तीनवटै तहको चुनाव गर्दा संघीय सरकार पनि विदा भएर आउने नयाँ चरणमा हुन्थ्यो, किनभने प्रतिनिधि सभाको कार्यकाल समेत सकिने अवस्थामा रहन्थ्यो। अब भने त्यस्तो नहुने वातावरण बनेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 गतेका लागि चुनावको मिति तय भएको छ। जेनजीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य हुनुभयो। प्रतिनिधि सभाबाटै नयाँ सरकार बन्ने अवस्था नरहेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि चुनावको मिति घोषणा गर्नुभएको छ। तोकिएको समयमा निर्वाचन भएको अवस्थामा तीन तहको निर्वाचन तिनै चरणमा हुने वातावरण बन्ने निर्वाचन आयोगका अधिकारीहरू बताउँछन्। उनीहरू एकैपटक तीन तहको निर्वाचन गराउने बारे छलफलमा थिए, तर प्रतिनिधि सभा विघटन भएर निर्वाचनको मिति तय भएपछि तीन तहको चुनाव तीन चरणमा नै हुने वातावरण सिर्जना भएको हो। जल तथा मौसम विज्ञान विभागले आजबाट मनसुनी गतिविधि थप सक्रिय हुने जानकारी गराएपछि सरकारले विशेष कृषि मौसम सल्लाह बुलेटिन जारी गरेको छ। जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह बुलेटिन जारी गर्दै भारी अति भारी वर्षाको समयमा कृषि कर्म गर्दा ध्यान दिन अनुरोध गरेको छ। कृषि मौसमविद रामेश्वर रिमालले यस समयमा किसानले विशेष ध्यान दिन सके बाली नाली जोगाउन सकिने र त्यसका लागि हालै जारी बुलेटिनलाई ध्यान दिन अनुरोध गर्नुभएको छ। उहाँका अनुसार जारी बुलेटिनमा मनसुन सक्रिय रहने समयमा तरकारी बारी, फलफुल बगैँचा तथा पाक्न लागेका धानखेतमा पानी निकासको उचित व्यवस्था गर्ने, विषादी छर्कने कार्य रोक्न, नदी खोला छेउका संरचनाहरू बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म भण्डारणमा रहेका तथा अन्य सामग्री सुरक्षित स्थानमा व्यवस्थापन गर्न भनिएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागबाट जारी हुने 3 दिने मौसम पूर्वानुमान बुलेटिन अध्ययन गरी सोही अनुसार व्यवस्थापन गर्न आजबाट 19 गतेसम्म मनसुन सक्रिय रहने देखिएकाले धान बालीमा हुने सम्भावित क्षति न्यूनीकरणका लागि पानीको निकास, धान नकाट्न, काटेको भए भित्राइहाल्न, अग्लो ठाउँमा भण्डारण गर्न, विभिन्न तरकारी बारीको नर्सरीमा पानी जमेर बेर्ना कुहिन सक्ने भएकाले पानी निकासको प्रबन्ध गर्न पनि अनुरोध गरिएको छ। वर्षातको समयमा मौरीलाई चरन क्षेत्रको कमी हुने भएकाले चिनी चास्नी बनाएर खुवाउन, पशु वस्तुलाई पानीमा भिज्ने गरी नराख्न, दानालाई सफा र ओभानो ठाउँमा भण्डारण गर्न, भिजेका र बाढी पसेका स्थानका घाँस, पराल, दाना र अन्न नखुवाउन पनि अनुरोध गरिएको छ। त्यस्तै खोर चिसो र हिलो भएको अवस्थामा कुखुरामा जुम्रा, सुलसुले जस्ता बाह्य परजीवीको समस्या देखिने हुँदा दैनिक रूपमा खोरको अनुगमन गर्न, परजीवी देखिएमा दक्ष प्राविधिकको सल्लाह लिन, माछा पोखरीमा धमिलो पानी मिसिन नदिन, माछा पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली राखी निकासको उचित व्यवस्थापन गर्न अनुरोध गरिएको छ। अबको क्रममा ठाउँ र समुदाय अनुसारको दशैं संस्कृति, परम्परागत रूपमा सुरु गरिएको सेतो टीकाको महत्त्व के हो यो सम्बन्धी प्रसङ्ग। दशैं भन्ने बित्तिकै रातो टीका र जमरा भन्ने बुझाइ हुन सक्छ, तर परम्परागत रूपमा सेतो टीका लगाउने समुदाय पनि कमी छैन। विशेष गरी अधिकांश जनजाति समुदायमा दशैंमा सेतो टीकाको प्रयोग गरिन्छ। यसको इतिहास धेरै पुरानो भएको उनीहरूको भनाइ छ। जसले रातो रङको प्रयोग गर्दैनन् उनीहरूले सेतो टीका ऐतिहासिक प्रतीकका रूपमा यसलाई प्रयोग गरिरहेको बताउँछन् भने रातो टीका प्रयोग गर्नेले यसलाई राक्षसहरूमाथि देवीले जितेपछि उत्सवका रूपमा प्रयोग गरिएको बताउँछन्। संस्कृतविद र जानकारहरूका अनुसार नेपालमा जाति, भूगोल र परम्परा अनुसार दशैंमा रातो, सेतो, पहेँलो र कालो रङको टीका लगाउने चलन रहेको छ। दशैंलाई प्रमुख चाडको रूपमा मनाउने हिन्दू, ब्राह्मण र क्षेत्री समुदायका धेरैजसोले यो चाडमा रातो टीका लगाउँछन्। त्यस्तै राई, लिम्बू, मगर, गुरुङ, तामाङ र थारू समुदायका अधिकांशले दशैंमा सेतो टीका लगाउने गर्छन्। त्यसो त संस्कृतविदहरू नै यो विषयमा आफू अनुकूलको व्याख्या गरिरहेका छन्। उनीहरूका अनुसार नेपालमा समुदाय अनुसार दशैंमा लगाइने टीका पनि फरक फरक हुने गरेको छ। जनजाति समुदायले दशैंलाई रङहरूको प्रयोगभन्दा पहिले मनाउन थालेको र प्राकृतिक रूपमा दही र चामलको टीकाको विशेष अर्थ रहेकाले जनजाति समुदायले यसलाई प्रयोग गरेको विश्लेषण धेरैको छ। प्रकृति र आदिम जातिको सम्बन्ध अन्य कृत्रिम रङको उत्पत्ति नहुँदै प्राकृतिक रङ सेतो भएकाले यसको प्रयोग देवी देवताको पूजा गर्दा र पहिरनमा समेत प्रमुख रङ सेतो कायम भएको भन्दै सेतो रङसँग प्राकृतिक सम्बन्ध भएकाले त्यही सम्बन्धलाई कायम राख्न आदिवासीहरूले सेतो रङको प्रयोग गर्ने गरेको विश्लेषण संस्कृतविदहरूको छ। त्यसो त सेतो टीका कहिलेदेखि कसले लगाउन सुरु गरेको भन्ने लिखित दस्तावेज र प्रमाण केही छैन। यसलाई सबैले पुर्खाबाट चल्दै आएको बताउँछन्। धेरै आदिवासी जनजातिले शुभ कार्यमा लगाइने गरेको सेतो टीकालाई कहिलेकाहीँ विशेष परिस्थितिमा बाहुन क्षेत्रीले पनि लगाउने गरेको पाइए पनि त्यसको प्रमाणित तथ्य भेटिएको छैन। अधिकांश आदिवासी जनजातिले प्रयोगमा ल्याउने सेतो टीकालाई त्यहाँका भूमिपुत्र आदिमवासी थारूहरूले दशैं तिहार तथा अन्य बेला देवी देवतालाई लगाइदिने गरेको थारू अगुवाहरूको भनाइ छ। जानकारहरूका अनुसार सेतो रङ चोखो र प्राकृतिक रङ मानिन्छ। यही चोखो रङको प्रभाव आदिवासीमा परेको हो। त्यसैले थारू जातिको पुरानो पहिरन पनि सेतो नै छ। चाहे विवाह गर्दा होस्, मृत्यु हुँदा होस् वा अन्य बेलामा महिला तथा पुरुषले लुङ्गी, लगौटी, धोती वा चोलो सबै सेतो नै लगाउने गर्दछन्। थारू समाजमा विशेष चाडबाडमा सेतो पहिरनमै महिला पुरुषहरू सजिने गरेको थारू संस्कृतिका अगुवा कृष्णराज सर्वधारीको विश्लेषण छ। हिन्दू धर्म मान्नेहरूले सेतो टीकालाई अशुद्धिको रूपमा प्रयोग गर्छन्। चाडबाडमा जाँड रक्सी सुँगुर छुनु पनि हुँदैन भन्छन्, तर आदिवासी जनजातिलाई यी चिज नभई हुँदैन। अहिले भने धेरै ठाउँमा मिश्रित समुदाय बस्ने भएकाले त्यति धेरै कट्टर भन्ने देखिँदैनन्। यद्यपि थारू लगायतका आदिवासीहरू अझ हिन्दू र बौद्ध धर्म दुवै मान्दै आएका छन्। कतिपयले सेतो टीकालाई शान्तिको प्रतीक मान्छन्, जुन टीका गौतम बुद्धले पनि ग्रहण गर्दै आएको बताइन्छ। तथापि गौतम बुद्धले कहीँ कतै सेतो टीकाको महिमाबारे प्रश्न आएको पाइँदैन। निधारमा लगाउने टीकाले मन शुद्ध हुन्छ, वीरताको सङ्केत गर्छ अर्थ हेरिन्छ। मानिस विजय प्राप्त गर्दा होस् वा नयाँ कामको सुरुवात गर्न टीका लगाउने गर्छन्। लामो यात्रामा जाँदा होस् वा भगवानको पूजा गरी प्रसादीको रूपमा प्राय टीका लगाइन्छ। थारू, मगर, तामाङ र अन्य केही जनजातिले पनि दशैंमा सेतो टीका लगाउने गरेको विश्लेषकहरूको बुझाइ छ। संस्कृतविद राजेन्द्र कुमार आचार्यका अनुसार जनजातिमा सिक्किम, दार्जिलिङतिरका राई, लिम्बू, लेप्चा, भुटिया आदि जातिमा र नेपालमै पनि मगर, गुरुङ, तामाङ, राई, लिम्बू, लोप्चा आदि जातिहरूमा उनीहरू प्रमुख रूपमा मांसाहारी भएर पनि प्राय दही अक्षताकै टीका लगाउँछन्। पौराणिक कालदेखि थारूहरूले सेतो टीकालाई प्रयोगमा ल्याउँदै आएको थारू संस्कृतिको अध्ययन गरिरहनुभएका कृष्णराज सरबारीको भनाइ छ। अहिले फ्याटाफुट्टा रूपमा देखासेखीमा रातो टीका प्रयोगमा आए पनि सेतो टीका नै थारू समुदायको प्राचीन सभ्यता र प्रचलन रहेको उहाँको भनाइ छ। आदिवासी जनजातिभित्र पर्ने थारू, नेवार, मगर, गुरुङ लगायतका सबै आदिवासीले सेतो टीका अङ्गीकार गरेको पाइन्छ। संस्कृतविद घनश्याम कोइरालाका अनुसार आदिवासीहरू रङको विकास भइसक्नु अगावेबाट त्यो संस्कृतिको थालनी गरेको प्रमाण सेतो टीकाको प्रयोगले दिने बताउँछन्। त्यो बेला एउटा सेतो रङ थियो जुन प्रकृतिको उपहार थियो। सेतो रङ प्राकृतिक रङ हो। यो प्रयोगले आदिवासीको इतिहासबारे प्रष्ट हुन्छ, उहाँले भन्नुभएको छ। नेपालका मगर समुदायको संस्कृतिबारे अध्ययन गरिरहनुभएका डाक्टर विष्णु सिन्जालीले परम्परागत रूपमा दशैंमा सेतो टीका लगाउँदै आएको बताउनुहुन्छ। नेपालमा मगरका 7 थर र 950 उपथर रहेका छन्। थापा, राणा, आले, पुन, बुढाथोकी घरतिर रोगका मूल थर रहेका छन्। सङ्घको अगुवाईमा बनेको प्राज्ञिक परिषदका सदस्य सचिव डाक्टर सिन्जालीका अनुसार मगर समुदायले परम्परागत रूपमा प्राकृतिक र प्राकृतिक संरक्षणको खुसियालीको पर्वका रूपमा दशैंलाई मनाउने गरेको इतिहास छ। खास गरी वर्षायामको सबै बाली स्याहार गरी धान समेत स्याहार गरी दही र चामलको सेतो टीका आफ्नो समुदायले खुसियालीका रूपमा मनाउन थालेको उहाँको विश्लेषण छ। उहाँका अनुसार सेतो टीका र दशैंको सम्बन्ध कहिलेबाट भन्ने केही नखुले पनि रङको सुरुवात नहुँदै आफ्नो समुदायले प्राकृतिक रूपले खुसियाली मनाउँदै यो संस्कारको थालनी गरेको विभिन्न अध्ययनबाट भेटिएको छ। तर अहिले धेरै ठाउँमा मिश्रित समुदायको बस्ती भएकाले केही नयाँ चलन पनि चलाएका छन्। आफ्नो समुदायमा कहिलेबाट यसरी मनाउन थालियो भन्ने केही खुलेको छैन, तर पुर्खाबाटै यसको थालनी भएको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। यसलाई संस्थागत रूपमा हामीले मनाउने गरेका छौँ। मगर समुदायमा हरेक शुभ कार्यमा सेतो टीका नै प्रयोग गरिन्छ। स्वास्थ्यको हिसाबले पनि हामीलाई पुर्खाहरूले उचित निर्णय गरेको भन्ने लाग्छ, उहाँको भनाइ छ। www.nepalpress.com बाट यो खबर तपाईँमाझ प्रस्तुत गरेका छौँ। जेनजी आन्दोलनमा संलग्न विभिन्न समूहहरूले पुराना राजनैतिक दलका तेस्रो पुस्ताका नेताहरूलाई दलभित्र हस्तक्षेप गर्न र दलभित्र पनि रूपान्तरणका लागि भूमिका खेल्न आग्रह गरेका छन्। राजनीतिक दलका तेस्रो पुस्तालाई आह्वान गर्न चाहन्छौँ, देशमा झल्किएको परिवर्तनको हुङ्कारलाई पार्टीभित्र पनि लैजानुहोस्, उनीहरूले संयुक्त विज्ञप्तिमा भनेका छन्। असल, इमान्दार, नैतिकवान, दयालु, पारदर्शी, जवाबदेही र जनताप्रति सहानुभूति भएका नेतृत्व सबै राजनीतिक दलमा अपरिहार्य बनेको छ। दल र निज स्वार्थ समूहप्रति नभई जनताप्रति उत्तरदायी र इमान्दार नेतृत्व चाहिएको भन्दै उनीहरूले नेताहरूको परम्परागत परिभाषा फेर्नुपर्ने भन्दै तथ्यमा आधारित अनुसन्धान, ज्ञान र क्षमतालाई नेतृत्वको मूल मन्त्र मान्नुपर्नेमा जोड दिएका छन्। राजनीतिक विद्रोहबाट मात्रै मुलुकको संरचनागत संयन्त्रमा प्रवेश गरिसकेको भ्रष्टाचार नरोकिने भन्दै उनीहरूले नागरिक समाज र जनतालाई राज्य संयन्त्रको काम कारबाहीको सशक्त निगरानी गर्न आह्वान गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको अवधारणालाई आफूहरूले स्वीकार गरेको भन्दै उनीहरूले आफूहरूले अहिलेको व्यवस्था भन्दा पनि त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएको प्रश्न पारेका छन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, हाम्रो शङ्का राजनीतिक नेतृत्व, राजनीतिक इच्छा शक्ति, दलीय नैतिकता, कार्यप्रणाली र व्याप्त दलीयकरण र दलतन्त्रप्रति हो। यसर्थ हामी वर्तमान राजनीतिक कर्मीलाई खबरदारी पनि गर्न चाहन्छौँ। कतिपय नेताहरूले देश लुटेर भ्रष्टाचार गरी सम्पत्ति थुपारेको भन्दै उनीहरूले दलका तेस्रो पुस्तालाई नेतृत्वमाथि खबरदारी गर्न र लुटेको धन फिर्ताको पहल गर्न आह्वान गरेका छन्। उनीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँका प्रमुख जिल्लाधिकारी छवि रिजाल लगायतलाई तत्काल पक्राउ गरी जाँचबुझ अगाडि बढाउन माग गरेका छन्। यो आन्दोलनको सरकार, नेतृत्व र दलप्रति जनताको विश्वास गुमिसकेको ठूलो प्रमाण र चेतावनी हो। उनीहरूले विज्ञप्तिमा भनेका छन्, त्यसका लागि राज्य र आन्दोलनरत पक्षबीच सम्झौता हुनु अत्यावश्यक छ। अन्तरिम सरकारको वैधानिकता स्वीकार्दै यसलाई दिशानिर्देश गर्ने, जवाफदेही बनाउने र भावी सरकारलाई समेत मार्गदर्शन गर्ने गरी सम्झौता अपरिहार्य छ। विज्ञप्ति जारी गर्नेहरूमा indigenous Gen Z collective, Gen Z movement alliance र how to देश विकास लगायतका समूहहरू छन्। उनीहरूले 39वटा जिल्लाका प्रतिनिधिसहित 12वटा समूहमा छलफल गरेर सम्झौताको अवधारणा पत्र सहितको विज्ञप्ति सार्वजनिक गरेका छन्। भूमिगत राजनीति गरेदेखि सुदन किराँतीले दशैं परिवारसँग मनाउनु भएको छैन। 2064 सालमा पहिलोपटक संविधान सभा सदस्यमा भोजपुरबाट निर्वाचित भएपछि उहाँले हरेक वर्षको दशैं खर्च र समय सामाजिक काममा लगानी गर्दै आउनुभएको छ।
यस वर्ष भने भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले नेपालमा सत्ता परिवर्तन मात्र गरेन, सबै पार्टीको आन्तरिक जीवनमा समेत यसले हलचल ल्याएको छ। यति बेला माओवादी पार्टीमा रूपान्तरणको चर्को बहस गरिरहनुभएका नेता किराँतीले विगत वर्षको दशैं झैँ यसपटक आफ्नो निर्वाचन क्षेत्र जान पाउनु भएन। विगतमा दशैंका दिन शारीरिक उपस्थित भएर गर्ने गर्नुभएका उहाँको सामाजिक कार्य यस वर्ष सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गर्नुभएको छ। उहाँले यस वर्ष भोजपुर नगरपालिका वडा नम्बर 1 डाँडा बोखिम निवासी परिवारमा एक्लै रहेका भरत राईको घरमा जस्ताको छानो लगाइदिने घोषणा गर्नुभएको छ। हरेक वर्षको दशैं खर्चले सामाजिक काम गर्दै आइरहेका छौँ। यो वर्ष पनि भोजपुर नगरपालिका 1 डाँडा बोखिम निवासी एक्लो अनि अपाङ्ग जीवन बिताइरहेका भरत राईको घरमा जस्ताको छानो लगाइदिने निर्णय गरेको छु। पोहोर सालको दशैंमा भरतसँग हाम्रो भेट भएको थियो। कुराकानी गर्दा उहाँको आत्माभित्र दुईवटा कुरा पाएँ, एउटा पानी पर्दा घर चुइने ठुलो चिन्ता र अर्को जस्ताको छानो लगाएर विवाह गर्ने जीवनको सपना। अब कृपया कमेन्टमा बिहे पनि गरिदेऊ भनेर नलेखिदिनु होला, धन्यवाद, उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ। सदा चाहिँ अगाडि नै घर बनाइदिनु पर्नेमा परिस्थितिले नसकिएको पनि उहाँले लेख्नु भएको छ। यसअघि 2081मा शहीद परिवारलाई घर निर्माण गरिदिनु भएका उहाँले 2080मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहँदा मयुङका भेडा र चौरी पालक गोठवालाहरूलाई सम्मान गरेर दशैं मनाउनु भएको थियो। 2079मा अरुण गाउँपालिका स्थित एक विद्यालयमा सरसफाई र रङरोगन गरेर दशैं मनाउनु भएको थियो। 2078मा भने रामप्रसाद राई गाउँपालिका 1 ओखरेका दलित परिवारलाई सम्मान गरेर दशैं मनाउनु भएको थियो। अर्थ मन्त्रालयले 1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा राख्न प्रतिबन्ध लगाएको छ। अर्थ मन्त्रालयले बुधबार राति आफ्नो सामाजिक सञ्जाल एक्स ट्विटर एकाउन्ट मार्फत यस्तो सूचना जारी गरेको हो। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम $1500 वा त्यस बराबरको परिवर्तीय विदेशी मुद्रा मात्र नगदमा राख्न पाइने मन्त्रालयले जनाएको छ। रामेश्वर खनाल अर्थमन्त्री बनेपछि वित्तीय अनुशासन र अनुत्पादक खर्च कटौतीका नियम कडा पारिएको छ। यसै क्रममा अर्थ मन्त्रालयले विदेशबाट नेपाल आउने नेपाली वा विदेशी नागरिकले आफूसँग 5000 अमेरिकी डलरभन्दा बढी रकम ल्याएका छन् भने भन्सारमा घोषणा गर्न भनिएको छ। $5000 वा त्यस बराबरको रकम भने भन्सारमा घोषणा नगरी नेपाल भित्राउन पाइने सूचनामा उल्लेख छ। यस्तै स्रोत नखुलेको रकम नगदमै आफ्नो अनुकूल स्थानमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको तर स्रोत नखुलेको रकम सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान हुने अर्थ मन्त्रालयले उल्लेख गरेको छ। जेन्जी विद्रोहले राजनीतिक दलहरूको सत्ता मात्र ढलेको छैन, अहिले विवाद पनि चुलिएको छ। दलहरूमाथि नेतृत्व परिवर्तन गर्न चौतर्फी दबाव छ। नेतृत्वको असक्षमताका कारण आफूहरू समेत सङ्कटमा पर्न लागेको भन्दै राजनीतिक दलभित्रका जेन्जी पुस्ता अब चुप लागेर नबस्ने भन्दै विद्रोहको चेतावनी दिन थालेका छन्। तर नेतृत्वले सुनेको नसुने गरेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्ने माग राखी जेन्जी युवाले गरेको गत भदौ र 23 गतेको आन्दोलनले राजनीतिक दलको सत्ता ढल्दा पनि नेतृत्व अझै चेतेको छैन। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जसपा नेपाल, लोसपा लगायतका दलमा कार्यशैली र व्यवहार बदल्ने त परको कुरा, यी दलका शीर्ष नेताहरू अझै नेतृत्वमा पुस्तान्तरणको मनस्थितिमा नदेखिएपछि पार्टीभित्रको जेन्जी पुस्ता विद्रोहसम्मको तयारीमा पुगेका छन्। नेपाली कङ्ग्रेसमा सक्रिय जेन्जी पुस्ताका नेताहरू अहिलेको नेतृत्वले नछाड्ने हो भने दशैं लगतै विद्रोह गर्ने तयारी गरेको बताउँछन्। नेकपा माओवादी केन्द्रका युवा नेताहरू आफूहरूले विगतदेखि उठाउँदै आएको आवाज नेतृत्वले नसुन्दा अहिले पार्टी राजनीति नै सङ्कटमा परेको बताउँछन्। युवाको भावना अनुसार तत्काल नेतृत्व पुस्तान्तरण नभए पार्टीले थप सङ्कटको सामना गर्नुपर्ने उनीहरूले चेतावनी दिएका छन्। नेकपा एमालेका युवा नेताहरू पार्टीमा पुस्तान्तरण नभए आफूहरू अलग हुन बाध्य हुने चेतावनी दिएका छन्। शीर्ष नेताहरूले पनि जिम्मेवारी हस्तान्तरण वा पुस्तान्तरणको बहस गर्नै चाहेका छैनन्। बरु युवाको आक्रोश मत्थर भएपछि अर्को चलखेल गर्ने र राजनीतिमा पुनर्स्थापना हुने प्रयासमा रहेका छन्। यति हुँदा पनि दोस्रो र तेस्रो पुस्ताका अधिकांश नेताहरूले खुलेर पार्टीमा पुनर्गठन हुनुपर्ने आवाज मुखर गर्न सकेका छैनन्। न उनीहरू नेतृत्वको दाबी गर्न सकिरहेका छन्, न त विकल्प नै सुझाउन सकेका छन्। कङ्ग्रेसमा गगन थापा, एमालेमा योगेश भट्टराई र माओवादीमा जनार्दन शर्मा लगायतका केही नेताले झिनो आवाज उठाए पनि नेतृत्व परिवर्तनको मुद्दा संस्थागत भइसकेको छैन। अहिले पनि दलका शीर्ष नेताहरूले भदौ 23 र 24 गतेको जेन्जी विद्रोहलाई आफूहरू विरुद्धको आक्रोशको रूपमा स्वीकार गरेका छैनन्। आफ्ना गल्ती स्वीकार गरी आत्मालोचना गर्नु त कता हो कता, बरु त्यो विद्रोहको अवमूल्यन गरिरहेका छन्। यसले राजनैतिक नेतृत्व तत्काल सुधारिनुको सट्टा आफ्नै पार्टीभित्र विद्रोह निम्ताइरहेको देखिन्छ।
जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गतेको तोडफोड र आगजनीबाट ठूलो संख्यामा निजी तथा सरकारी भौतिक संरचनाहरू ध्वस्त भए। प्रारम्भिक आकलन अनुसार झण्डै 3 खर्ब 90 अर्ब बराबरको क्षति पुगेको दावी अर्थविदको छ। यो समग्र देशको अर्थतन्त्रका लागि निकै ठूलो क्षति हो। जेनजी आन्दोलनका क्रममा घुसपेट गरेर स्वार्थ समूहले आगजनी गरेको बताइएको छ। 23 गते आन्दोलनको आयोजना गरेको जेनजी समूहले पनि आफूहरूको आगजनीमा संलग्नता नरहेको बताइएको छ। यस आन्दोलनमा विभिन्न स्वार्थ समूहहरू प्रवेश गरी देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, संसद भवनदेखि अदालतसम्म आगो झोसे। साथै देशलाई असफल राष्ट्र बनाउने प्रयास स्वरूप निजी सम्पत्तिमा पनि उनीहरूले आगजनी गर्न छोडेनन्। यसको क्षतिपूर्ति गर्न विगतको वर्षमा जस्तै आर्थिक वृद्धि गर्ने हो भने पनि झन्डै 8 वर्ष लाग्नेछ। गत भदौ 23 गतेको जेनजी आन्दोलनपछि 24 गते संसद भवन, सिंहदरबार, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत लगायतका ऐतिहासिक सम्पदामाथि आगजनी भयो। सयौं प्रहरी चौकी र सरकारी कार्यालय ध्वस्त भए। सरकारी संरचना मात्रै होइन, कैयौंलाई रोजगारी दिइरहेको निजी क्षेत्रको भाटभाटेनी सुपर स्टोरको मुख्यालयदेखि 21वटा शाखामा आगो झोसियो। चौधरी ग्रुपको सिजी डिजिटल पार्कलाई खरानी बनाइयो र चन्द्रागिरी केबल कार, हिल्टन होटलसँगै अन्य निजी क्षेत्रका संरचना तोडफोड र आगजनीमा परे। सरकारी र निजी क्षेत्रमा भएको भौतिक क्षतिको अझै यकिन भइसकेको छैन। प्रारम्भिक तथ्याङ्कका आधारमा मुलुकको कुल ग्रास्त उत्पादनको 5% भन्दा बढी अर्थात् झन्डै 3 खर्ब 90 अर्ब बराबरको क्षति पुगेको देखिन्छ। विगतका वर्षहरूमा जस्तै 4% हाराहारीमा आर्थिक वृद्धि गर्ने हो भने पनि यसको पूर्ति गर्न झन्डै 8 वर्ष लाग्न सक्ने अर्थशास्त्रीहरूको आकलन छ। क्षति पुगेको केही समयमै अर्थतन्त्र चलायमान हुने गरी चाडपर्व सुरु भएका छन्। यसले अर्थतन्त्र सुधारमा थोरै भए पनि सहयोग पुग्नेछ, तर सरकारी तथा निजी सम्पत्तिमा भएको आगजनीको सन्देश अन्तर्राष्ट्रिय जगतमा पुगेसँगै पर्यटकहरूले बटाबट बुकिङ रद्द गरेका छन्, जसले पर्यटन क्षेत्रमा नकारात्मक असर गरेको छ। निर्वाचनपछि मुलुकले सही दिशा लियो भने पनि अहिले भनिए जस्तै अर्थतन्त्र सुधारका लागि धेरै वर्ष नलाग्न सक्छ। अन्तर्राष्ट्रिय उदाहरणबाट पनि पाठ लिन सकिन्छ। दोस्रो विश्वयुद्धका बेलामा जर्मनीमा ठूलो क्षति भएको थियो, तर युद्ध सकेपछि जर्मनीले 4 वर्षमै आर्थिक रूपमा ठूलो फड्को मारेको थियो र युरोपको सबैभन्दा ठूलो आर्थिक शक्ति बनेको थियो। त्यसका लागि उसले निरन्तर 8% हाराहारीमा निरन्तर आर्थिक वृद्धि गरेको थियो। जापानले 25 वर्षमा गरेको जस्तै आर्थिक विकास गर्न अमेरिकालाई 50 र युरोपलाई 100 वर्ष लागेको थियो। निर्वाचनपछि बन्ने सरकारले सृजनशील ढङ्गले काम गर्न सके मुलुक अगाडि बढ्न समय नलाग्ने विज्ञहरूको भनाइ छ। अहिलेको सरकारमा नागरिकको अपेक्षा धेरै छ, तर यो सरकारले निश्चित समयभन्दा बढी काम गर्न पाउने छैन, जसका कारण अब फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनपछि नीतिगत स्थायित्व सहितको सरकार चाहिएको छ, जुन सरकारले जेनजीले उठाएको सुशासनको प्रत्याभूत गराउँदै अर्थतन्त्र सुधारको कामलाई तीव्र गतिमा अगाडि बढाउनु जरुरी छ। जेनजीको आन्दोलनमा मध्य प्रदेशका 90वटा प्रहरी र 207वटा सरकारी कार्यालयमा भएको तोडफोड र आगजनीबाट 7,31,22,000 बराबरको क्षति भएको छ। क्षतिग्रस्त सबै कार्यालय मर्मत सम्भारपछि सञ्चालनमा आएका छन् भने आन्दोलनबाट विस्थापित प्रहरी पनि काममा फर्किएका छन्। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार आन्दोलनकारीले 2,06,78,380 मूल्य बराबरका सवारी साधन जलाएका छन्। अबको क्रममा खाडी राष्ट्र युएईमा नेपालीको दशैं सम्बन्धी प्रसङ्ग। पाल्पा तानसेनका शारदा प्रसाद भट्टराई राजु युएई आएको 43 वर्ष भयो। सन् 1982मा युएई आउनुभएका उहाँ त्यो बेला दशैं कहिले परेको छ भनेर नेपालमा रहेका आफन्तलाई चिठी लेखेर सोध्ने गर्नुहुन्थ्यो। उति बेला दुबईमा नेपालीहरू भेट्टाउन गाह्रो पर्थ्यो। उहाँको भनाइ छ, दुबईमा आजभोलि नेपालीहरूको बाक्लो उपस्थिति छ। पहिला दशैंको दिन नजिकै छ भनेर महिनौ अघिदेखि बिदाको लागि निवेदन दिएर तयारी गर्ने गरेको उहाँको सम्झनामा छ। नेपालको स्वादको मासु खान ठुलो रहर लाग्ने, सबै मिलेर खसी किनेर स्वादिला परिकार बनाएर खाने गरेको सम्झना उहाँलाई छ। रात अचेताले भरिएको निधार, बाहिर जाँदा कसैले केही भन्ला कि भनेर अलिकति पुछेर मात्र जाने गरिन्थ्यो। भट्टराईको भनाइ छ, युएईमा कसैले हामीलाई रोक्ने, सोध्ने वा केही भन्नुपर्ने स्थिति कहिल्यै आएन। तर बाहिर सडक छेउछाउ वा पार्कहरूमा धेरै हल्ला गरी अरूलाई असजिलो हुने गरी पर्व मनाउनु उचित नहुने भट्टराईको भनाइ छ। सन् 1994मा साउदी अरब पुग्नुभएका पोखरा टुटुङ्गाका कृष्णबहादुर ढकाल सन् 1996मा दुबई प्रवेश गरेको बताउनुहुन्छ। उहाँले त्यहाँ 3 कार्यकालसम्म नेपाली समाज युएईको नेतृत्व सम्हाल्नुभयो, जुन संस्था युएईकै नेपालीहरू सम्बन्धी सबैभन्दा ठूलो संस्थामध्ये एक हो। नेतृत्वमा रहँदा उहाँले नेपाली राजदूतलाई समेत आमन्त्रण गरी पार्कमा ज्येष्ठ नागरिकको हातबाट नेपाली समुदायलाई टिकोटालो गराउने परम्परा बसालेको बताउनुहुन्छ। तर समय फेरिँदै गएको छ। दूतावासको तथ्याङ्क अनुसार सन् बीचमा करिब 35,000 नेपाली आमा बुबा तथा परिवारजन आफ्नो छोरा बुहारी, छोरी ज्वाइँ र दाजुभाइसँग दशैं मनाउन युएई पुगेका थिए। उनीहरूले दुबईमा बसेर परिवारसँगै पर्वको रमाइलो गरेका थिए। दशैंमा टिकाटालोसँगै पहेँलो जमरा र नेपाली परिकारको उत्तिकै महत्त्व हुन्छ, तर प्रदेशमा यी सबै जुटाउन सजिलो छैन। कतिपयले त घरदेशबाट आउने आफन्त मार्फत नेपालमै राखिएका जमरा दुबईसम्म ल्याएर टीका ग्रहण गर्ने गरेका थिए। यसपटक पनि परिस्थिति फरक छ। नेपालमा भएको पछिल्लो झेन्जी आन्दोलन र कैदीबन्दी फरार प्रकरणपछि युएई सरकारले नेपाली नागरिकलाई भिजिट भिसा तथा अन्य भिसा दिन अस्थायी प्रतिबन्ध लगाएको छ। यसै कारण यस वर्ष परिवारलाई दुबई बोलाएर दशैं मनाउने योजना धेरैको अधुरो भएको छ। अघिल्ला वर्षहरूमा घर फर्किनेहरू 3-4 महिना अघिदेखि नै हवाई टिकट बुक गर्ने गर्थे। यस्तै कतिपयले काम सकेर कोठामा फर्किएर दशैं मनाएका छन्। कतिपयले पूर्णिमासम्म दशैं मनाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्। यसपटकको दशैं धेरै नेपालीले दुबईका पार्कहरूमा सामूहिक टिकाटालो गर्ने योजना बनाएका छन्। अबुधाबीमा कार्यरत बाराकी रश्मि रिजालले घटस्थापनाका दिनै व्यस्तताका बीच जमरा राखेको बताउनुहुन्छ। उहाँ आफन्तसँगै दशैं मनाउने तयारीमा रहनुभएको छ। अबुधाबीको पश्चिमी क्षेत्र साउदी सीमा शिलामा कार्यरत नेपालीहरू पनि आफ्नै कम्पनीको मजदुर शिविरमा दशैं मनाएका छन्। तेल ग्यास उत्पादन गर्ने क्षेत्रमा कार्यरत मजदुर बस्ने रुवेस स्थित ग्यासको मजदुर शिविरमा दशैं मनाउने क्रममा 8 वर्ष अगाडि भएको झगडाले एक नेपालीको ज्यान गएको घटनापछि त्यहाँ दशैं मनाउन सहज छैन। यद्यपि स्याङ्जाका दिलीपराज मगरका अनुसार साथीभाइ मिलेर यसपटक पनि दशैं मनाइएको छ। अबुधाबीमा कार्यरत नेपाली महिलाहरूले कम्पनीको काम सकेर साँझ कोठा फर्किएर दशैं मनाएको बताउँछन्। त्यसैमध्ये दोलखाकी कमला रम्तेल र उहाँका साथीहरूले पनि आफ्नो काम सकेर फर्किएपछि कानमा जमरा निधारमा अक्षता राखेर दशैं मनाएको बताउनु भएको छ। त्यस्तै व्यावसायिक समुदाय पनि यस पर्वमा सक्रिय देखिन्छ। अजमानका व्यवसायी विष्णु अधिकारीले वर्षेनी स्थानीय नेपालीलाई निशुल्क टीका, जमरा, सेलरोटी र परिकार उपलब्ध गराउँदै आउनु भएको छ। आफ्नो रेस्टुरेन्टको सवाल मजदुर शिविरमा मनाउन नपाउनेहरूका लागि खुल्ला गर्ने गर्नुभएको छ। दुबईका अन्य व्यवसायीहरूले पनि आफ्नो सवाल तथा पूजास्थल उपलब्ध गराएर सहज वातावरण सिर्जना गरिरहेका छन्। यसैबीच अबुधाबी स्थित नेपाली दूतावासका कूटनीतिक कर्मचारीले राजदूतको निवाससम्म पुगेर टीका लगाउने चलनलाई निरन्तरता दिएका छन्। बडा दशैंको अवसरमा युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले परदेशमा रहँदा सम्बन्धित मुलुकको कानुन र अवस्थालाई बुझेर सभ्य र मर्यादित तरिकाले दशैं मनाउन सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्नुभएको थियो। वीरगञ्जको दशैंमा अष्टमीको राति खुनी दरिन्द्रे समूह ग्याङले युवकको हत्या गरेको खुलासा भएको छ। खुनी दरिन्द्रे समूहको नामबाट वाट्सएप ग्रुप बनाएका युवाले 20 वर्षीय गोल्डेन भन्ने शिवम कुमार शाह कानुको हत्या गरेको अनुसन्धानबाट खुलेको पर्साका प्रहरी उपरीक्षक सुदीप राज पाठकले बताउनु भएको छ। वीरगञ्जमा लागेको दशैं मेलामा अष्टमीको राति अर्थात् मङ्गलबार राति 11:30 बजीतिर वीरगञ्ज महानगरपालिका 10 गीता मन्दिर रोडमा युवाहरूको दुई समूहबीच कुटपिट हुँदा बाराको परवानीपुर गाउँपालिका 9 स्थायी घर भई हाल वीरगञ्ज 10मा बस्दै आएका 20 वर्षीय गोल्डेन भन्ने शिवम कुमार शाह कानुको मृत्यु भएको थियो। उक्त घटनाबारे जानकारी दिन बिहिबार दिउँसो जिल्ला प्रहरी कार्यालय पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रहरी प्रेक्षक पाठकले खुनी दरिन्द्रे समूहको नामबाट वाट्सएप ग्रुप बनाएका युवाहरूको समूहले मृतक गोल्डेनको समूहसँग यसअघि पहिले पनि भएको झगडाको रिसेबी साध्न गत मंगलबार राति कुटपिट गरेर हत्या गरेको जानकारी दिएका छन्। दशैंको मेला घुम्न आएका बेला गोल्डेनलाई खुनी दरिन्द्रे समूहले हात मुक्का र बाँसको भाटा समेतले प्रहार गरी त्यसपछि गोल्डेनलाई उपचारका लागि नारायणी अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको पाठकले बताउनुभयो। गोल्डेनको हत्यामा संलग्न मुख्य आरोपित सहित 5 जनालाई प्रहरीले पक्राउ गरिसकेको जानकारी प्रहरी प्रेक्षक पाठकले दिनुभयो। पाठकका अनुसार पक्राउ पर्नेहरूमा हत्याका मुख्य आरोपी पर्साको वीरगञ्ज महानगरपालिका 24 रामगढवाका 19 वर्षीय गौतम पटेल, 20 वर्षीय शुभाङ्कर चौरासिया, 22 वर्षीय अमेरी पटेल भन्ने करण प्रसाद पटेल, 24 वर्षीय चन्दन चौरासिया र 19 वर्षीय अमन पटवा रहेका छन्। तीमध्ये 3 जनालाई घटना भएको राति नै प्रहरीले पक्राउ गरेको थियो भने 2 जनालाई पनि नेपालबाट भएर भारत बिहार राज्यको पश्चिमी चम्पारण जिल्लाको बल्थर गाउँमा लुकेर बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। मंगलबार राति भएको घटना खबर पाए लगत्तै आफूसहित वडा प्रहरी कार्यालय वीरताबाट प्रहरी निरीक्षक निरज चौलागाईको नेतृत्वमा 32 जनाको प्रहरी टोली घटनाको अनुसन्धानमा खटेर घटना भएको 24 घण्टाभित्रै मुख्य आरोपी सहित 5 जनालाई पक्राउ गर्न सफल भएको प्रहरी उपरीक्षक पाठकले बताउनुभयो। उक्त घटनामा संलग्नहरू अरू केही व्यक्तिहरूको पनि पहिचान खुलिसकेको भन्दै प्रहरी उपरीक्षक पाठकले उनीहरूको खोजी कार्य पनि जारी रहेको बताउनु भएको छ।
हिजो नेपालीहरूको महान पर्व विजयादशमी। नेपालीहरूले हिजोदेखि पूर्णिमासम्म ठूला बडा र मानिसजनको हातबाट टीका र आशीर्वाद थापेर मनाइरहेका छन्। तर हिजो नै दशैंको दिन रोजगारीका लागि व्यावसायिक काम र अन्य कामले विदेश जानुपर्नेहरूको पीडा फरक छ। रोजगारीको सिलसिलामा विदेश जानेहरू मनमा पीडा र गहभरि आँसु बोकेर त्रिभुवन विमानस्थल हुँदै विदेशिएका छन्। परिवार र आफ्नो भविष्य बनाउनका लागि र अर्को दशैं राम्रो बनाउनका लागि विदेश उडेका छन्। अबको क्रममा अमेरिकामा 7 वर्षपछि भएको सरकारको काम कारबाही बन्द सम्बन्धी प्रसङ्ग र के हो सटडाउन र के छ यसको असर। अमेरिकी सरकारको काम कारबाही बन्द भएको छ। अमेरिकाका रिपब्लिकन सांसदहरूले नोभेम्बर 21 सम्म सरकारलाई अल्पकालीन रूपमा कोष अर्थात् फन्ड उपलब्ध गराउन एक विधेयक पेश गरेका थिए, तर त्यो पनि पारित हुन सकेन। डेमोक्रेट सांसदहरूले यो बिलको विरोध गरे, जस पश्चात ट्रम्प सरकारको दोस्रो कार्यकालमा पहिलोपटक सरकारी फन्डिङ रोकियो र सटडाउन भयो। मंगलबार साँझ फन्डिङ बिलमा मतदान भएको थियो, जुन 55-45 को अन्तरले पारित हुन सकेन। सत्ताधारी रिपब्लिकन पार्टीलाई विधेयक पारित गराउन कम्तीमा पनि 60 मतको आवश्यकता थियो। सटडाउन भनेको के हो त? अमेरिकामा आर्थिक वर्षको सुरुवात अक्टोबर 1 बाट हुन्छ। आर्थिक वर्षको सुरुवातमा सरकारले बजेट बनाउँछ र सरकारी खर्च कहाँ खर्च गरिनेछ भनेर तय गर्छ। यदि तोकिएको मितिसम्म अमेरिकी संसदले सङ्घीय सरकारलाई कोष उपलब्ध गराउने बिल अर्थात् फन्डिङ बिल पास गर्न नसकेमा सरकारको काम कारबाही बन्द हुन्छ। अमेरिकी राजनीतिमा बजेटमा यस प्रकारको तनाव सामान्य मानिन्छ र पहिले पनि धेरै पटक अमेरिकी सरकारको काम कारबाही फन्डिङ विधेयक पारित नभएका कारण रोकिएको थियो। विवादको मुख्य कारण के हो र सटडाउनको असर के हुन्छ त? राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारले सङ्घीय सरकारको खर्चहरूमा कटौती गरिरहेको छ। पछिल्ला महिनाहरूमा सङ्घीय खर्च कम गर्नका लागि यस्ता धेरै कदमहरू चालिएका छन्। यद्यपि ओबामा हेल्थ केयर सब्सिडी कार्यक्रमलाई लिएर सत्ताधारी रिपब्लिकन पार्टी र विपक्षी डेमोक्रेट पार्टीबीच विवाद उत्पन्न भएको थियो। विपक्षी डेमोक्रेट सांसदहरू ओबामा हेल्थ केयर सब्सिडी बढाउन चाहन्छन्, तर रिपब्लिकन पार्टी त्यसका लागि तयार छैन। त्यही कारणले गर्दा फन्डिङ बिलमा सहमति बन्न सकेन। सटडाउन रोक्नका लागि सरकार र विपक्षबीच वार्ता भए पनि कुनै सहमति भएन। अमेरिकामा सटडाउन हुनुको अर्थ सरकारसँग खर्चका लागि पैसा छैन। यसबाट सरकारी कर्मचारीले पाउने तलबदेखि लिएर सम्पूर्ण सरकारी खर्चहरू रोकिन्छन्। अमेरिकी सरकारका आपतकालीन सेवाहरू जस्तै मेडिकल, सीमा सुरक्षा र हवाई सेवाहरूलाई छोडेर अन्य सेवाहरू अवरुद्ध हुन सक्छन्। पछिल्लो 50 वर्षमा अमेरिकामा 20 पटक सटडाउन भएको छ। सन् 2018मा सबैभन्दा बढी 35 दिनसम्म सटडाउन भएको थियो। सटडाउनका कारण 3.5 लाख सङ्घीय कर्मचारीले तलब बिना काम गर्नु परेको थियो, जसले गर्दा धेरै आवश्यक सेवाहरू प्रभावित भएका थिए। सटडाउनका कारण अमेरिकी सरकारका खाद्य सहायता सम्बन्धी कार्यक्रम, सङ्घीय सहायताबाट चल्ने विद्यालयहरू, विद्यार्थी ऋण, राष्ट्रिय निकुञ्जहरू पनि बन्द हुनेछन्। सटडाउनको असर अमेरिकी अर्थव्यवस्थामा पनि पर्नेछ र जानकारहरूको अनुमान छ कि यसका कारण अमेरिकी अर्थतन्त्र विकास दरमा प्रत्येक हप्ता 0.1 देखि 0.2% को गिरावट आउन सक्छ। अमेरिकाको कङ्ग्रेसनल रिसर्च सर्भिसको तथ्याङ्क अनुसार अन्तिम पटक डिसेम्बर 2018मा 35 दिनका लागि सटडाउन भएको थियो। यस्तै जनवरी र त्यसपछि फेब्रुअरी 2018मा पनि क्रमशः 3 दिन र 1 दिनका लागि सटडाउन भएको थियो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले लामो समयसम्म सङ्घीय सरकार बन्द हुँदा कर्मचारी कटौती हुने चेतावनी दिएका छन्। वर्तमान गतिरोधका लागि डेमोक्रेटहरूलाई दोष लगाएका छन्। यो कुरा अझै केही दिनसम्म लम्बियो भने कर्मचारी कटौती गर्नुपर्ने उनको भनाइ छ। चक सुमर र डेमोक्रेटहरूले प्रशासनमाथि थोपरेको सरकारी बन्दको वास्तविकता रहेको उनको भनाइ थियो। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले ब्रिफिङमा धेरै चाँडै कटौती गर्ने बताएकी छन्। अघिल्लो अमेरिकी सरकारी बन्दहरूमा आवश्यक मानिने सङ्घीय कर्मचारीहरूले अझै पनि काममा रिपोर्ट गर्नुपर्छ, जबकि लाखौं सङ्घीय कर्मचारीहरू बेतलबी बिदा लिन बाध्य हुनेछन्। सरकार पुनः खुल्ने बित्तिकै उनीहरूले पूर्वव्यापी तलब पाउनेछन्। इजरायली रक्षा मन्त्री इजरायल काट्जले इजरायल रक्षा बलले हमासलाई पराजित गर्ने बाटोमा गाजा सहर वरिपरि घेराबन्दी कडा बनाएको बताएका छन्। सेनाले केही घण्टामा नेतजारिम करिडोर कब्जा पूरा गर्ने उनको भनाइ थियो, जुन मध्य गाजा सहर र उत्तरी गाजालाई बाँकी एन्क्लेभबाट अलग गर्ने उद्देश्यले गरिएको छ। पूर्ण शक्तिमा जारी रहेको इजरायल रक्षा बलले गतिविधिको सामना गर्दा दक्षिणतिर सर्न र हमास आतंककारीहरूलाई गाजा सहरमै अलग राख्न इच्छुक गाजाका बासिन्दाहरूको लागि यो अन्तिम मौका भएको चेतावनी दिएका छन्। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सीले इजरायली गोलीबारीबाट 23 प्यालेस्टाइनीहरू मारिएको रिपोर्ट गरेको छ, जबकि गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले भनेका छन् कि इजरायलको सैन्य अभियानले अक्टोबर 7, 2023 देखि 66,148 प्यालेस्टाइनीहरूको मृत्यु भएको छ र 1,68,716 जना घाइते भएका छन्।
सिरियाको मध्य दमास्कसमा रहेको आन्तरिक मन्त्रालयको पूर्व मुख्यालय रहेको ऐतिहासिक सराय भवनमा आंशिक छत भत्किँदा दुई निर्माणकर्मीको मृत्यु भएको छ। त्यहाँ धेरैजना घाइते भएका छन्। मार्चेज स्क्वायरको नजिक रहेको ऐतिहासिक स्थलमा पुनर्स्थापना कार्यको क्रममा दुर्घटना भएको हो। सिरियाली नागरिक रक्षा टोलीहरूले भग्नावशेष मुनि फँसेका 5 कामदारलाई उद्धार गरेका छन्। प्रान्तीय सांस्कृतिक तथा पर्यटन विभागका अनुसार दक्षिण पश्चिम चीनको युनान प्रान्तको सिसुआङ बन्नामा लानकाङ मेकोङ नदी अन्तर्राष्ट्रिय पर्यटन ढुवानी सेवा आधिकारिक रूपमा सुरु भएको छ। उद्घाटन जहाज सिसुआङ बान्नाको जिङहोङ सहरमा अवस्थित राष्ट्रिय स्तरको जलमार्ग बन्दरगाह प्रस्थान गर्यो। बाहिर निस्कने प्रक्रियाहरू गर्न बन्दरगाहमा पुग्यो। त्यसपछि यो लानकाङ मेकोङ नदीको तलतिर यात्रा गर्दै अन्ततः थाइल्यान्डको चियाङसेन बन्दरगाहमा पुगेको थियो। 6 देशहरूलाई जोड्ने यस सुनौलो जलमार्गमा सांस्कृतिक र पर्यटनको एकीकरणको एक महत्त्वपूर्ण उपलब्धि रहेको बताइएको छ। यो अन्तर्राष्ट्रिय पर्यटकीय मार्गले चीन, थाइल्यान्ड, लाओसको लुआङ प्रबाङका गन्तव्यहरूलाई समेट्नेछ। 5 दिन 4 रातको यात्रा कार्यक्रमले एक अग्रणी यात्रा अनुभवलाई प्रतिनिधित्व गर्दछ, जसले चीन, लाओस र थाइल्यान्डका पर्यटक स्रोतहरूलाई निर्बाध रूपमा एकीकृत गर्दछ। कमनवेल्थ पर्यवेक्षक समूहले पाकिस्तानको 2024 को आम चुनाव सम्बन्धी आफ्नो प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनमा पूर्व प्रधानमन्त्री इमरान खान नेतृत्वको पाकिस्तान तहरिक ए इन्साफ दलको निष्पक्ष प्रतिस्पर्धा गर्ने क्षमतामा असर परेको अवस्था औँलाइएको छ। यी प्रतिवेदन सिओजीका अध्यक्ष तथा नाइजेरियाका पूर्व राष्ट्रपति गुडलक जोनाथनद्वारा हस्ताक्षरित प्रसारण पत्रसहित जारी गरिएको हो। प्रतिवेदनमा पीटीआईलाई चुनाव चिन्ह अस्वीकार गरिएको, खानलाई मतदान अघि लगातार दोषी ठहर गरिएको र संगठन तथा भेला गर्ने स्वतन्त्रतामा लगाइएको प्रतिबन्धको उल्लेख गरिएको छ। जोनाथनले भनेका छन्, जब एक्लै हेर्दा मुख्य संस्थाहरूले आफ्ना कार्यहरूको समर्थनमा अगाडि सारेका केही तर्कहरू केही हदसम्म न्यायोचित देखिन सक्छ, तर सामूहिक रूपमा हेर्दा यी निर्णयले एउटा दललाई समान प्रतिस्पर्धाको मैदानमा चुनाव लड्ने क्षमतामा निरन्तर सीमित गरेको कुरा व्यवस्था गर्न सकिँदैन। चीनले विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित क्षेत्रमा विदेशी विशेषज्ञलाई आकर्षित गर्ने उद्देश्यले नयाँ के भिसा लागू गरेको छ। सन् 2025 को अगस्तमै घोषणा गरिएको भए पनि हालैदेखि नियम कार्यान्वयन भएपछि यसबारे बहस सुरु भएको छ। भारतीय सञ्चार माध्यमले यसलाई अमेरिकाको H-1B visa जस्तै भन्दै समाचार प्रकाशित गरेपछि चीनभित्र यसको आलोचना भइरहेको छ। अमेरिकाले हालै H-1B भिसाको शुल्क धेरै गुणा बढाएपछि भारतीय युवा प्रतिभामा असन्तोष बढेको र यसैबीच चीनको नयाँ भिसालाई विकल्पका रूपमा हेरिएको थियो। पछिल्ला वर्षहरूमा H-1B भिसाको करिब 70% भारतीयले पाउँदै आएको तथ्याङ्कलाई उदाहरण दिँदै भारतीय मिडियाले चीनको कदमलाई विशेष महत्त्व दिएको हो। तर चीनभित्र पनि यो भिसाबारे आलोचना भइरहेको बीबीसीले जनाएको छ। चिनिया सामाजिक सञ्जालमा हजारौं प्रयोगकर्ताले आफ्नो देशमा पर्याप्त स्नातक, स्नातकोत्तर र PhD धारी प्रतिभा हुँदाहुँदै विदेशीलाई प्राथमिकता दिन खोज्नु गलत भएको टिप्पणी गरेका छन्। कतिपयले प्रत्यक्ष भारतीयलाई लक्षित गर्दै आक्रोश समेत पोखेका छन्। आलोचना बढेपछि सरकारी मुखपत्र मानिने पत्रिकाहरूले खण्डन गर्दै के भिसालाई नयाँ युगमा खुल्ला र आत्मविश्वासी चीन देखाउने अवसरको रूपमा चित्रण गरेका छन्। यो भिसाले STIM क्षेत्रमा डिग्री हासिल गरेका वा अनुसन्धान शिक्षणमा संलग्न विदेशीलाई स्थानीय रोजगारदाताको सिफारिस बिनै आवेदन दिन सक्ने सुविधा दिएको छ। बसाइ र भिसाको अवधिमा पनि लचिलोपन दिएको छ। तर यसले विदेशीलाई वास्तवमै चीनमा रोजगारी गर्ने अधिकार दिने हो वा केवल छोटो अवधिको अध्ययन, अनुसन्धान र भ्रमणलाई सहज बनाउने हो भन्ने अझै स्पष्ट गरिएको छैन। भारतीय सञ्चार माध्यमले भने भारतमा H-1B भिसामा निर्भरता धेरै भएकाले त्यहाँ यसलाई अमेरिकाको विकल्पका रूपमा प्रस्तुत गरिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाली पेटमा चिया सिड पानी पिउनुका 5 फाइदाहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। आजको व्यस्त जीवनशैली र अव्यवस्थित खानपानका कारण स्वास्थ्यमा आउने चुनौतीहरूलाई कम गर्न चिया सिडको सेवनलाई एक उत्तम उपाय मानिएको छ। चिया सिडलाई पानीमा भिजाएर बिहान खाली पेटमा पिउँदा स्वास्थ्यमा सकारात्मक परिवर्तनहरू देखिन सक्छ। चिया सिडमा omega-3 fatty acid, fibre, protein, calcium र एन्टिअक्सिडेन्ट जस्ता अत्यावश्यक पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। चिया सिडका मुख्य 5 लाभहरू। सबैभन्दा पहिलो, पाचन सुधारमा सहयोगी। चिया सिडमा प्रशस्त फाइबर हुन्छ। पानीमा भिजाएपछि यो जेल जस्तो बन्छ जसले आन्द्रा सफा गर्न र पाचन प्रक्रियालाई चुस्त बनाउन मद्दत गर्छ। दैनिक यसको सेवन गर्दा कब्जियतको समस्या कम हुन्छ र पेट लामो समयसम्म हलुङ्गो तथा आरामदायी महसुस हुन्छ। त्यस्तै तौल घटाउन वरदान। तौल नियन्त्रण गर्न खोज्नेहरूका लागि चिया सिड भिजाएको पानी वरदान साबित हुन सक्छ। उच्च फाइबरका कारण यसले पेटलाई लामो समयसम्म भरिएको महसुस गराइराख्छ, जसले गर्दा बारम्बार भोक लाग्ने समस्याबाट मुक्ति मिल्छ। यसमा क्यालोरी कम र पोषक तत्त्व उच्च हुने भएकाले ऊर्जा पनि प्रदान गर्छ। यस्तै हड्डी र दाँतलाई बलियो बनाउँछ। चिया सिडमा क्याल्सियम, फस्फोरस र म्याग्नेसियमको मात्रा उल्लेखनीय हुन्छ। यी खनिजहरू हड्डी र दाँतलाई बलियो बनाउन महत्त्वपूर्ण हुन्छ। नियमित चिया सिड पानीको सेवनले हड्डी बलियो राख्न मद्दत मिल्छ र बढ्दो उमेरमा हड्डी कमजोर हुने जोखिम पनि कम गर्दछ। यस्तै मुटुको स्वास्थ्यका लागि फाइदाजनक चिया सिड ओमेगा-3 फ्याटी एसिडको राम्रो स्रोत हो, जुन मुटुको स्वास्थ्यका लागि अत्यावश्यक मानिन्छ। यसले खराब कोलेस्ट्रोल कम गर्न र राम्रो कोलेस्ट्रोल बढाउन मद्दत गर्छ। यसका साथै यसले रक्तचाप नियन्त्रण गर्न र मुटु रोगको जोखिम घटाउन पनि सहयोग गर्दछ। यस्तै छाला र कपालको लागि उत्तम मानिन्छ। एन्टिअक्सिडेन्टले भरिपूर्ण हुने भएकाले चिया सिडले छालालाई फ्री रेडिकलबाट हुने क्षतिबाट बचाउँछ। हरेक बिहान यो पानी पिउनाले छालालाई चम्किलो र स्वस्थ राख्न मद्दत गर्छ। यसमा पाइने प्रोटिन र खनिजहरूले कपालको जरालाई बलियो बनाउँदै कपालको वृद्धिमा पनि सहयोग पुर्याउँछ। यस्तै कसरी बनाउने त चिया सिड पानी? एक गिलास पानीमा 1-2 चम्चा चिया सिड राखेर रातभर भिजाउनुहोस्। चिया सिडको अत्याधिक सेवन गर्नु हुँदैन। यदि मनपर्छ भने यस पानीमा कागतीको रस पनि थप्न सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।